साँझ 4:30-5 बजीतिर घर आउँथेँ। आउने बित्तिकै म ड्रेस नखोलिकन पोर्टफोलियो चेक गर्थेँ। एकदम निर्मल प्रधान सरसँग भेट्नु छ, मन छ।
भेट्न मन छ।
एकदम दाजु।
एसईको तयारी छोडेर पनि त्यो लगानीकर्ताको आन्दोलनमा आउँ जस्तो चाहिँ लागेको थियो।
आउँ आउँ जस्तो चाहिँ लागेको थियो दाजु।
रोजलले क्लब हाउस चाहिँ सुने कि सुनेन राति राति?
सुन्यो दाजु, अहिले चाहिँ सुन्दैन।
यो बजारमा रोजललाई के गरेको चाहिँ मन पर्दैन मान्छेहरूले?
ओपनली चाहिँ स्टकहरू चाहिँ यो यसमा छिर्दैछु, यसबाट एक्जिट हुँदैछु भन्ने चाहिँ गर्नु हुँदैन जस्तो मलाई लाग्छ।
क्लब हाउसमा बहस गर्नु चाहिँ कतिको ठिक लाग्छ रोजललाई?
म चाहिँ एकदमै पहिला सुन्थेँ, ज्ञानहरू पनि लिन्थेँ, तर अहिले चाहिँ खासै क्लब हाउसमा एक्टिभ चाहिँ छैन दाजु। जुन हाम्रो रचना म्याडमले भन्दै हुनुहुन्थ्यो, जुन इन्डियाको एउटा लगानीकर्ता हुनुहुन्छ, मान्छे होस् या स्टक मार्केट जान त एक दिन माथि नै छ भन्नुभएको थियो उहाँले। बजार माथि नै जान्छ दाजु। स्कुलमा त मोबाइल जान पाइन्थेन। आज बजार के भइरहेको होला, जुन हिजो विश्लेषण गरेको कम्पनी आज त्यो प्राइसमा आएको होला कि नहोला, बाबाले किन्नु भएको होला कि नहोला भन्ने चाहिँ हाफ टाइममा चाहिँ मन चाहिँ डुल्थ्यो दाजु।
ल, ओम श्री गणेशाय नमः भनेर सुरु गरौँ हाम्रो यो दोस्रो पोडकास्ट। आज चाहिँ हामीले रोजल भाइलाई निमन्त्रणा गरेका छौँ। मैले भाइ नै भनेर सम्बोधन गरेँ, होइन?
एकदम दाजु, ठिक छ
ठिक छ नि? रोजल चाहिँ अहिले 17 वर्षको भयो, भर्खर एसई सकेर काठमाडौँ घुम्न आएको, होइन त?
हजुर। हो एकदम, हो एकदम, हो एकदम दाजु,
अब काठमाडौँ घुम्न आएको एउटा 17 वर्षको केटो भर्खर एसईको एक्जाम दिएको, एक्जाम त राम्रै भयो होला, होइन?
एकदम राम्रो भयो दाजु।
एक्जाम भर्खर दिएको मान्छे भनौँ न, उमेरले पनि 17 वर्षको उमेर, यो उमेरमा पनि सेयर बजारमा राम्रैसँग गर्न सकिन्छ भनेर लागि परेको मान्छे भनेर यस अगाडि पनि हामीले न्युज हेऱ्यौँ, होइन? धेरैजनाले त्यो न्युज रुचाइदिनु पनि भयो। यो सेयर बजारको यात्रा चाहिँ कति वर्षको उमेरमा कसरी सुरु भयो? यो ट्रेडिङ इन्भेस्टिङ भन्ने कुरा चाहिँ सुरुमा कसरी ज्ञान भयो, त्यहाँबाट सुरु गरौँ।
म चाहिँ 8 क्लासमा पढ्दाखेरि गाउँघरमा सेयर बजार भन्ने कुरा गरेको चाहिँ सुनिरहेको थिएँ मैले। सेयर बजार चाहिँ साँच्चै कमाउने सम्भावना भएको क्षेत्र हो भन्ने चाहिँ सुनिन्थ्यो। अनि घर आएर चाहिँ के रहेछ त सेयर बजार भनेर चाहिँ एकदम रिसर्च गर्दै जाँदाखेरि डिम्याट एकाउन्ट खोलियो। अनि पछि प्राइमेरी मार्केटमा छिर्दै गर्दाखेरि आइपिओ भरियो। अनि पनि आइपिओ भरेपछि पनि हल्का फाइदा हुन लाग्यो। त्यसपछि चाहिँ दोस्रो बजारमा छिरियो दाजु।
जस्तो यो सेयर बजार भन्ने बित्तिकै सुरुमा धेरैले आइपिओ नै बुझ्छन्, होइन?
एकदम दाजु,
भनौँ न यो चाहिँ अलिकति आइपिओ निष्कासन भएका कम्पनीहरूको मात्र सेयर किन्ने र त्यो हो सेयर बजार भन्ने हुन्छ इनिसियली धेरैजनाको लागि।
हो एकदम
अब तपाईँले चाहिँ त्यो भनौँ न आइपिओ भरिसकेपछि पनि धेरै समय नकुरिकन सेकेन्डरी मार्केटमा लाग्नुभयो।
धेरै समय चाहिँ कुरेन, 1.5 महिनाको समयपछि चाहिँ म छिरेँ हो रिसर्च गरेर आफूले के रहेछ त। हुन त प्राइमेरीमा भन्दा पनि सेकेन्डरीमा त रिस्क हुन्छ, रिस्कलाई पनि एपेटाइट गर्ने स्किलहरू सिकेर अझै पनि सिक्दैछु। त्यो रात रातै चलिरहेको छ।
त्यस्तै यो भनौँ न, तपाईँ त एसईको तयारी पनि गर्दै हुनुहुन्थ्यो होला। म मेरो डेजहरू सम्झिने हो भने चाहिँ अहिले के भन्छ थाहा छैन, 8 क्लासको एक्जामलाई के भन्छ?
बियाली भन्छ त,
बिएलई भन्छ। हाम्रो पालामा त्यो डिएलई थियो, डिस्ट्रिक्ट लेभल एक्जामिनेसन भनेर 8 क्लासमा त्यो यस्तो भनौँ न एकदम मेहनत गरिन्थ्यो त्यो बेला।
हो डिस्ट्रिक्ट लेभल।
डिस्ट्रिक्ट लेभलको एक्जाम, जिल्ला स्तरीय परीक्षा भनेपछि त्यसको महत्त्व छुट्टै हुन्थ्यो।
एकदम दाजु।
9 क्लास अलिअलि ठिकै हो भन्ने हुन्थ्यो। हामी चाहिँ त्यो एसएलसी, त्यो बेलाको हाम्रो पालाको एसएलसी भनेपछि त्यो एउटा ठुलो एउटा भूत जस्तो हुन्थ्यो। र एसएलसी गर्ने बेलामा चाहिँ इभन हामी कसैको घरमा जाँदैनथ्यौँ पढ्नुपर्छ भनेर, होइन? अब कहीँ घुम्न जाने भन्ने कुरा त कुरै हुँदैन थियो, अरू थोक हेर्ने भन्ने त कुरै हुँदैन थियो। अब यस्तो मोबाइल सोबाइल भन्ने त त्यो बेला त्यस्तो खासै जमाना पनि थिएन। अनि यो एसई भन्ने पनि त अहिले यस्तै होला, होइन? अब यो बेलामा सेयर मार्केटमा लाग्ने, पैसा कमाउने भन्ने कुरा चाहिँ यो घरमा कसरी अलाउड भयो, मलाई त्यो पनि मेरो दिमागमा आइरहेको थियो।
मेरो चाहिँ आफ्नै बाबा अलिकति सेयर बजारमा लगानी गर्दै हुनुहुन्थ्यो, अझै पनि गर्नुहुन्छ। मलाई चाहिँ सेयर बजारमा चाहिँ हेर्ने दृष्टिकोण, हाम्रो परिवारमा चाहिँ सेयर बजारलाई हेर्ने दृष्टिकोण चाहिँ राम्रो छ। भनौँ अहिले चाहिँ बजारलाई चाहिँ सेयर बजार जुवा हो भनिन्छ, तर चाहिँ मेरो इन्भाइरोमेन्ट मलाई सेयर बजारमा लगानी गर्न प्रोत्साहन चाहिँ बाबाले गर्नुभयो, त्यसमा म गौरवशाली छु।
भनेको बाबा पनि सेयर बजारमा, बाबा पनि सिक्दै हो कि बाबा चाहिँ एकदम प्रो ट्रेडर टाइपको हो कि के हो?
लगानी गर्दा चाहिँ बाबा पनि सिक्दै हुनुहुन्छ
भनेको बाउ छोरा एकैचोटि सिक्दै जस्तो हुनुभयो।
एकदम एकसाथ
यो सेकेन्डरी मार्केटमा कति किता किनेर प्रवेश गरेको कि याद छ?
एकदम छ। एनबिबी जुन नेपाल बङ्गलादेश ब्याङ्क थियो त्यसको चाहिँ 100 किता किने एकदम हजुर।
100 किता किनेको। त्यो बेला कति प्राइसमा किन्नु भएको थियो?
त्यो बेला 340 समथिङ थियो त्यसको प्राइस।
भनेको महँगैमा किन्नु भएको रहेछ।
एकदम दाजु।
त्यसबाट चाहिँ नाफा भयो कि घाटा?
सुरुमा चाहिँ केही पनि विश्लेषण गरिएन, त्यसपछि चाहिँ नेपाल बङ्गलादेश ब्याङ्क चाहिँ उठाइयो अनि 340मा किनेको सेयर चाहिँ 460 पुग्यो। 2-3 दिन चाहिँ घट्यो, त्यसपछि 460 पुग्यो। त्यसपछि चाहिँ लगभग 35,000 लगानी गरेको, 460मा पुग्दाखेरि चाहिँ लगभग 10-12 हजारको फाइदा भयो। त्यसपछि झन् आकर्षण चाहिँ भयो दाजु सेकेन्डरीमा।
भनेको त्यो बेला बेचियो त्यो सेयर, भनेको त्यो एकदम बुल पिरियडमै भए पनि फाइदा खान सकिएछ।
त्यो बेला बेचियो, बेचियो हो, बेचिसकेपछि पनि बढ्यो भन्न त, त्यही पनि सेटिस्फ्याक्सन चाहिँ फिल भइरहेको छ।
त्यस्तो पछि त एकदम घट्यो पनि होइन, पछि त ब्याङ्क नै नोबेल ब्याङ्कले अक्वायर गर्यो।
हो एकदम।
यो बिचमा चाहिँ भनौँ न त्यसपछि चाहिँ अरू कुन कुन स्टक ट्रेड गरियो जहाँ चाहिँ घाटा पनि भयो?
बिपिसिएलमा चाहिँ घाटा भयो, जुन बजार 3200 हुँदा चाहिँ एकचोटि छिरिआएको थियो, त्यसपछि बजार लगातार घट्यो। त्यसपछि चाहिँ केही रकम लस पनि भयो।
जस्तो मैले भनौँ न, मैले एसएलसी दिएको बेला सम्झने हो भने 10 कक्षा पढ्ने मान्छेसँग चाहिँ हार्डली खल्तीमा 50 रुपियाँ 100 रुपियाँ हुन पनि एकदम गाह्रै हुन्थ्यो होइन। अहिले चाहिँ भनौँ न छोराले आइपिओ भर्दैछ, सेकेन्ड ह्यान्ड मार्केटमा गर्दैछ भनेर बुबाले पैसा दिनुभयो कि अब अहिले त यो दान दक्षिणा गरेका पैसाहरू पनि हुन्छन्, भलै केटा मान्छेको त्यस्तो धेरै पैसा हुँदैन। त्यो पैसा चाहिँ सुरुको इनिसियल पैसा चाहिँ कसरी जोडजाम भयो?
इनिसियल पैसा चाहिँ म बाबासँग लेन्ड गरेको थियो, मागेको थिएँ। अनि पछि चाहिँ प्रफिट पनि भयो। बाबाले पनि लगानी गर्नुहुन्थ्यो, ठिक छ यो ब्याङ्क हो, बढ्दा पनि थोरै बढ्छ र घट्दा पनि थोरै घट्छ भनेर चाहिँ ब्याङ्कमा लगानी गरियो। 10-12 हजार फाइदा पनि भयो। त्यसपछि हेर्ने दृष्टिकोण पनि फरक भयो, कमाउने सम्भावना भएको क्षेत्र त रहेछ नि भन्ने टाइपको चाहिँ भयो दाजु।
यो पैसा भन्ने कुरा चाहिँ यो एसई दिँदै गर्दा वा 10 कक्षामा पढ्दै गर्दा वा 9 कक्षामा पढ्दै गर्दाखेरि पनि त्यस्तो धेरै सोचिन्छ है। मैले त बिर्सिसकेँ, म सोच्थेँ कि सोच्दिनँ थिएँ भन्ने। यो पैसा भन्ने चिज इम्पोर्टेन्ट हुन्छ, कमाउनुपर्छ भन्ने कुरा चाहिँ दिमागमा आउँदो रहेछ। एउटा भनौँ न, तपाईँ त अब किशोर नै हुनुभयो, किशोर मानसिकतामा त्यो आउने रहेछ।
पढाइ सँगसँगै पैसालाई पनि हाम्रो समाजमा चाहिँ बेसिक एजुकेसनलाई मात्र फोर्स गरिन्छ, त्यसमा चाहिँ वित्तीय शिक्षालाई चाहिँ कता नकारिन्छ जस्तो मलाई लाग्छ। वित्तीय शिक्षालाई पनि सँगसँगै हासिल गर्दै हाम्रो एकाडेमिक एजुकेसन पनि इम्पोर्टेन्ट छ जस्तो मलाई लाग्छ दाजु।
त्यो फाइदा भएको पैसाले चाहिँ के गर्छु भन्ने सोच आयो वा के गर्नुभयो तपाईँले?
त्यो प्रफिटलाई पनि फेरि इन्भेस्टमेन्ट गरियो दाजु,
भनेको सेयर बजारमै लगाइयो।
लगाइयो।
त्यसपछि त बजार रेगुलर घट्यो होला, लसमै गयो होला नि होइन?
हो एकदम दाजु।
अनि त्यो बेलामा चाहिँ अब एउटा भनौँ न सेयर बजारमा भयङ्कर कमाउँछु, करोडपति नै हुन्छु भनेर लागेको थियो होला भाइ होइन? पछि चाहिँ अब त्यो लस पनि भयो होला। अब एउटा चाहिँ एसई दिने बेलामा फेरि यो त अलि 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 प्रेसराइज बेला भएन।
भयो, हुन त भयो। जब 9देखि 10 क्लासमा आयो अनि स्कुल समयमा पढ्दा त खासै ट्रेड गर्ने चाहिँ समय त हुन्थेन। 10देखि 5 बजीसम्म त स्कुलमै भइन्थ्यो, बजार 11देखि 3 खुल्थ्यो। लगभग कम्पनीहरू इन्भेस्टमै चलिरहेको थियो, ट्रेड चाहिँ गर्न पाएको थिएन, बाबा चाहिँ गर्नुहुन्थ्यो, तर मेरो पोर्टफोलियो चाहिँ इन्भेस्टमै भइरहेको थियो दाजु।
त्यस्तो योभन्दा अगाडि हामीले चाहिँ भनौँ न सेयर बजारमा रोजल लागिरहेछन् भनेर हामीले न्युज बजाउँदाखेरि पनि धेरैले सोध्नु पनि भएको थियो, भाइ त 10 बजेदेखि चाहिँ 5 बजीसम्म त स्कुल जानुपर्छ, कुन बेला ट्रेड गर्दो रहेछ, कुन बेला किन्दो रहेछ भनेको मतलब चाहिँ तपाईँको स्टक चाहिँ बाबाले किन्नुहुन्थ्यो
बाबाको छुट्टै थियो, मेरो पोर्टफोलियो चाहिँ इन्भेस्टमा चलिरहेको थियो दाजु।
भनेको जस किन्ने बाई गर्ने काम वा सेल गर्ने काम त बाबाले नै गरिदिनुहुन्थ्यो।
म अलिअलि हेर्थेँ, टेक्निकलहरू हेर्थेँ, चार्टहरू हेर्थेँ, अनि बाबालाई भन्थेँ, म स्कुल जान्थेँ दाजु।
ए भनेको सेयर बजारको बारेमा अलिअलि अध्ययन गरेर त्यसपछि आफू स्कुल गयो अनि बाबाले चाहिँ त्यसलाई किन्ने वा बेच्ने गर्नुहुन्थ्यो।
बाबालाई भन्थेँ।
भनौँ न हामीले चाहिँ एसई दिँदाखेरि हाम्रो पालामा त एसएलसी थियो होइन, त्यो एसएलसी दिँदाखेरिको दिनचर्या हेर्ने हो भने त्यो बिहानदेखि नै त्यो एसएलसी भन्ने एउटा भूत थियो र चाहिँ बिहानदेखि हाम्रो त बिहानैदेखि पनि क्लास हुन्थ्यो होइन, त्यसपछि दिउँसभरि क्लास नै भइहाल्यो, बेलुका चाहिँ फेरि ट्युसन भन्यो के भन्यो, होमवर्क भन्यो के भन्यो, हामी त फुर्सदै पाउँदैन थियौँ। तपाईँले चाहिँ कसरी मिलाउनु भयो? तपाईँको भनौँ न कम्पनीको बारेमा बुझ्ने भन्ने कुरा त अलिकति चाहिँ अध्ययन पनि गर्नु पर्यो, के गर्नु, त्यो समय चाहिँ कसरी मिल्ने रहेछ?
10मा पढ्दाखेरि चाहिँ एसईको अपराह्न तयारी चाहिँ भव्य नै गर्नु पर्थ्यो। मैले चाहिँ अलमोस्ट चाहिँ टाइट सिचुएसन चाहिँ टाइट नै हुन्थ्यो, सेड्युलहरू, होमवर्क हुन्थ्यो, टास्क हुन्थ्यो, आफै पनि प्र्याक्टिस गर्नु पर्थ्यो। बोर्ड भनेपछि एकैछिन डर लाग्ने, त्यसमा चाहिँ आधा घन्टा अथवा 15-20 मिनट चाहिँ मैले निकाल्थेँ। टेक्निकल्ली चाहिँ एउटा कम्पनी हेऱ्यो, कुनमा बाई आएको छ, बाबालाई भन्यो, म चाहिँ निस्किन्थेँ।
त्यो बेलामा भनौँ न एसई दिँदाखेरि त सामान्य त्यो बेलाको साइन्स म्याथ होइन, सामान्य अकाउन्ट्स भन्ने चिज बिजै पनि कहिलेकाहीँ गाह्रो लाग्थ्यो भने यो त कम्पनीको फन्डामेन्टल वा टेक्निकल भन्ने चिज त अझ बढी टेक्निकलै भयो, अझ बढी अलिकति टफ पनि भयो। तर तपाईँको दिमागले भ्याउने रहेछ त्यो फन्डामेन्टल बुझ्ने वा चाहिँ टेक्निकल बुझ्ने भन्ने कुरा चाहिँ भ्याउँदो रहेछ दिमागले।
अहिले पनि सिक्दै त छु, तर मनबाट नै इन्ट्रेस्ट भएपछि चाहिँ सकिन्छ है भन्ने चाहिँ हुँदो रहेछ। अहिले पनि टेक्निकलहरू अलिअलि हेर्छु, सिक्दै चाहिँ छु दाजु अहिले पनि।
यो सिक्ने प्लेटफर्म चाहिँ के, जस्तो युट्युबमा सिक्नुहुन्थ्यो कि वा चाहिँ कतै पढेर सिक्नुभयो कि वा चाहिँ सेयर बजारको बारेमा कसरी सुन्ने बुझ्ने कसरी गर्नुभयो त्यो बेलामा चाहिँ?
मैले चाहिँ युट्युब चाहिँ अलिअलि हेर्थेँ, स्टकको जुन बिगिनर्सहरू हुन्छ त्यो हेर्थेँ। अनि पछि एक दुईवटा बुक पनि पढाएँ मैले, जुन वारेन बफेटको थियो त्यो चाहिँ पढाएँ दाजु।
यो वारेन बफेटको किताब वा वारेन बफेट चाहिँ एकदम ठुलो सेयर लगानीकर्ता हो, उनको किताब छ भन्ने कुरा पनि त्यतातिर ध्यान जान्थ्यो।
जान्थ्यो दाजु।
एसएलसी वा एससीको तयारी गरिरहेको मान्छे। अनि घरमा चाहिँ होइन तेरो चाहिँ यो पढाइ गर्ने बेला हो, यो पढ्ने बेला हो, पैसा त कमाइहालिन्छ नि, यो यतातिर नलाग, पढ्नुपर्छ भनेर चाहिँ भन्नु न त्यो घरमा।
भन्नु त हुन्थ्यो, तर पढाइ सँगसँगै यो पनि साइडमा गर्दा चाहिँ हुन्छ भन्ने टाइपको चाहिँ थियो दाजु।
पढाइमा डिस्टर्ब त भएन?
छैन दाजु, छैन।
अब काठमाडौँमा पढ्ने कि गुल्मीमै? एससी त गुल्मीमै दिएको होइन?
गुल्मीमा दिएको दाजु।
भनेको अब चाहिँ कि काठमाडौँ पढ्ने सोच छ कि के छ?
काठमाडौँ पढ्ने प्लान छ दाजु।
प्लान छ। के बन्ने प्लान छ रोजललाई?
मलाई चाहिँ सिए पढ्नु मन छ एकदम दाजु।
सिए पढ्न मन छ। पढ्न पनि यो सेयर बजारबारे चाहिँ सिक्न थालिसकेपछि सिए पढ्छु भन्ने लाग्यो कि चाहिँ सिए पढ्छु भन्ने पहिल्यै सुनेर अनि चाहिँ सेयर बजारमा लागेको के हो खास?
सेयर बजारमा लगानी गर्दा गर्दै फाइनेन्सतिर सिएतिर चाहिँ इन्ट्रेस्ट गयो दाजु। सिए बन्छु भन्ने चाहिँ प्लान चाहिँ छ।
भनेको अब 11-12 पहिला अब त म्यानेजमेन्ट नै पढ्ने होला होइन कि के हो?
एकदम म्यानेजमेन्ट पढ्ने दाजु।
म्यानेजमेन्ट पढ्ने, म्यानेजमेन्ट पढेर सिए पढ्छु भन्ने छ। सिएले के काम गर्छ भन्ने थाहा छ?
एकदमै थाहा छ दाजु, थाहा छ।
थाहा छ? त्यो बारेमा अध्ययन गरिसकेको छ।
छ दाजु।
जस्तो अब सेयर बजारकै बारेमा कुराकानी गरौँ होइन, जब रोजलले सेयर बजारमा लगानी गर्न सुरु गर्नुभयो, सुरुमा केही फाइदा पनि भयो होला, घाटा पनि भयो होला, तर त्यसपछि बजार रेगुलर रूपमा बियरिस ट्रेन्डमै गयो होइन, बजार रेगुलर रूपमा घट्यो। यो चाहिँ आफूले सुरु गर्नु र बियरिस चाहिँ सुरु हुनु रोजलले चाहिँ कस्तो फिल गर्यो?
10-12 हजार चाहिँ फाइदा भयो जुन ब्याङ्कदेखि। त्यसपछि चाहिँ बजार 2900तिर थियो कि, त्यसपछि बजार लगातार घट्यो। घट्दाखेरि त 10-12 हजारको लोभले बजार त खस्यो। खस्दाखेरि पनि मन चाहिँ आत्तियो, डर चाहिँ लाग्यो, कमाउने सँगसँगै गुमाउने क्षेत्र हो कि जस्तो पनि लाग्यो। अनि पछि चाहिँ बजार थोरै बढ्छ थोरै घट्छ जस्तो घट्यो अनि बढ्यो फेरि घट्यो। त्यो घटेको बेलामा चाहिँ फेरि नयाँ किन्ने अनि माथि जान्छ बेच्ने, त्यस्तो गरेर चाहिँ खेलियो दाजु।
भनेको अहिले चाहिँ भनौँ न, अहिले त अब एक्जाम सेक्जाम सकियो होइन, अहिले त दिउँसो पनि बजार हेर्छ रोजलले?
हेर्छ दाजु।
के के हेर्छ बजारमा?
एक्टिभ बजार चाहिँ हेरिरहन्छ दाजु होइन। अनि लाइभ स्टकहरू कुनमा डिमान्ड सप्लाईहरू चाहिँ अलिअलि सिक्दै चाहिँ छु दाजु, गर्दै चाहिँ छु।
काठमाडौँ आइसकेपछि त्यो नेप्से धितोपत्र बोर्डतिर चाहिँ गइयो कि गइएन?
गएँ, एकदम गयो दाजु, बोर्डमा गयो, गयो हेरियो।
गइयो, हेरियो। काठमाडौँ आइसकेपछि सेयर बजारका कुनै लगानीकर्तासँग भेटघाट भएको वा चाहिँ त्यस्तो केही भेटघाट गरियो?
हिजो सोमबारतिर जाँदा चाहिँ अजय सरसँग भेट भएको थियो।
अजय सिंह थापासँग कुराकानी भयो, कस्तो लाग्यो?
एकदम दाजु। भयो, खुसी लाग्यो एकदम हजुरलाई देख्दा, त्यहाँ सरलाई देख्दा चाहिँ आँखा गइहाल्यो दाजु। अनि एकदम।
कुराकानी पनि भयो। जस्तो यहाँ चाहिँ अहिले भनौँ न सिए पढ्ने सोचिरहनु भएको छ, सेयर बजारमा यसै पनि लगानी गर्दै आउनु भएको छ होइन, अहिले चाहिँ मोटामोटी कति लगानी गर्नुभएको छ मार्केटमा?
अहिले बजारमा पोर्टफोलियो चाहिँ मेरो 7 लाख जतिको छ। त्यसमा जुन 2900मा छिरेका कम्पनीहरू पनि छन् एक दुईवटा। अनि ठिक छ दाजु, म चाहिँ सेटिस्फाई चाहिँ छु बजारबाट।
त्यो चाहिँ रोजलको मात्रै पोर्टफोलियो कि बाबाको समेत गरेर पोर्टफोलियो?
यो मेरो मात्रै पोर्टफोलियो दाजु, एकदम दाजु,
ए, रोजलको मात्रै। अनि 7 लाख रुपियाँ चाहिँ पोर्टफोलियो चाहिँ भनौँ न, अब अहिले त रोजल भर्खर 10 कक्षा भनेको एसई सकेर बसेको छ होइन, सिए पढ्न लगभग लगभग 4 वर्ष, 4.5 वर्ष, 5 वर्ष लाग्छ +2 पछाडि, भनेको अझै पनि रोजलसँग 7 वर्षको आनन्दको टाइम छ होइन।
एकदम दाजु। हजुर।
भनेको मतलब चाहिँ यो +2 सक्दासम्म चाहिँ पोर्टफोलियो कति हुन्छ वा चाहिँ भनौँ न म चाहिँ अहिले 17 वर्षको भयो, मानिलिउँ अब 27 वर्ष, अब 10 वर्षको पेरिफेरी राखौँ न, 27 वर्षको उमेरमा चाहिँ यो पोर्टफोलियो कति पुग्छ जस्तो लाग्छ रोजललाई?
यसो एकुमुलेट गर्दाखेरि चाहिँ 60-70सम्म पुग्छ कि भन्ने प्लान चाहिँ छ दाजु।
भनेको यो सेयरबाट करोडपति बन्छु भन्ने छ।
छ दाजु, एकदम कमाउने सम्भावना भएको क्षेत्र चाहिँ रहेछ भन्ने चाहिँ चिनियो दाजु। अब चाहिँ सिक्दै लगानी गर्दै चाहिँ गर्ने प्लान छ दाजु।
जस्तो एसई गर्दै गर्दाखेरि चाहिँ भनौँ न सेयर बजारका बारेमा तपाईँ चाहिँ साथीभाइहरूसँग पनि कुराकानी गर्नुहुन्थ्यो होला, गर्नुहुन्छ होला अझै पनि होइन?
हजुर।
धेरैले त बुझ्दा पनि बुझ्दैनन्, यो मास्टर्स पास गरेका, त्यसमाथि म्यानेजमेन्टमै मास्टर्स पास गरेका त धेरैले बुझ्दैनन् सेयर बजार। तपाईँ त 9-10 कक्षादेखि नै यो सुरु गर्नुभएको छ। के भन्छन् साथीहरू यो विषयमा चाहिँ, कस्तो कस्तो धारणा देख्नु भएको छ वा सेयर बजारप्रतिको मान्छेको बुझाइ कस्तो देख्नु भएको छ?
जेनरली बजारमा हेर्दाखेरि चाहिँ सेयर बजार भनेको जुवा हो। जस्तो तिहारमा तास खेलियो, अब अर्को तिहारमा कमाइन्छ कि भन्ने जस्तो जुवा हो भन्ने चाहिँ म सुनिरहेँ, सुन्छु अझै पनि। तर सेयर बजार चाहिँ साँच्चैकै कमाउने सम्भावना, प्रबल सम्भावना भएको क्षेत्र चाहिँ हो जस्तो मलाई लाग्छ। साथीहरूबाट चाहिँ ठिक छ कमाइरहेको छ, पार्टी सार्टी खाउँ न त भन्ने टाइपको पनि एप्रोच चाहिँ हेरेर आउँछ दाजु।
त्यो बेलामा चाहिँ साथीहरूलाई के के भन्नुहुन्छ?
हुन्छ जाउँला नि त, के छ कमाइरहेछ, रमाइलो पनि गरौँला, रमाइलो गर्ने दिन पनि छन् भन्ने चाहिँ हुन्छ।
जस्तो साथीभाइहरूको दृष्टिकोण चाहिँ भनेको सेयर बजारमा पैसा कमाइरहेछ रोजलले भन्ने नै भयो।
एकदम दाजु।
जस्तो यो बिचमा चाहिँ भनौँ न यो एउटा 17 वर्षको उमेर भनेको त धेरै कुरामा परिवर्तन आउने समय पनि भयो होइन। अब चाहिँ पढाइको टेन्सन त्यतिकै छ, अब चाहिँ अब एसएलसी सकियो, एसई सकियो भन्ने एउटा त्यो पनि छ। यो बिचमा चाहिँ अब सेयर बजारमा चाहिँ म के के सिक्छु भन्ने छ, के के पढ्छु भन्ने छ, के भन्ने छ रोजललाई?
अझै सिक्दैछु म पनि, अझै पनि फन्डामेन्टलहरू टेक्निकलहरू चाहिँ सिक्नु बाँकी छ। कम्पनी पोख्त त छैन म बजारमा, अझै सिक्नु चाहिँ एकदमै धेरै कुरा बाँकी छ दाजु, सिक्नेछु, समय छ।
जस्तो अब भनौँ न तपाईँ त स्कुल जानुहुन्थ्यो, घरमा बाबाले किन्ने बेच्ने गर्नुहुन्थ्यो, अब तपाईँ सुन्नुहुन्छ नि त, अब भनौँ न यो स्टकमा चाहिँ यति फाइदा भयो है भन्दाखेरि वा यो स्टकमा यति घाटा भयो है भन्दै गर्दाखेरि चाहिँ त्यो घाटा भयो भन्दा चाहिँ कस्तो अनुभव हुँदो रहेछ, फाइदा भयो भन्दा चाहिँ कस्तो अनुभव हुँदो रहेछ? एउटा भर्खर स्कुलमा चाहिँ पढाइको बोझ बोकेर घर आएको मान्छे चाहिँ होइन, यो सेयरमा चाहिँ मलाई यति फाइदा भयो भन्दाखेरि चाहिँ कस्तो अनुभव हुँदो रहेछ?
म चाहिँ बिहान 10 बजीतिर गएर 9 बजीतिर गएर साँझ 4:30-5 बजीतिर घर आउँथेँ। आउने बित्तिकै म ड्रेस नखोलिकन पोर्टफोलियो चेक गर्थेँ। जब रातो हुन्छ डर लाग्ने सुरुमा, अनि जब हरियो हुन्छ दिनै भनौँ न स्कुलको आज जति तनाव भएको पनि घर आएर चाहिँ फ्रेस भएको जस्तो फिल हुन्थ्यो दाजु।
भनेको ड्रेस पनि नखोलिकन पोर्टफोलियो हेर्नुहुन्थ्यो।
पोर्टफोलियो हेर्थेँ दाजु।
अनि पोर्टफोलियो हेर्दाखेरि चाहिँ भनौँ न एकदम त फाइदा भएको दिन त बेलुका पनि आनन्दको निन्द्रा लाग्थ्यो होला होइन?
दिउँसो जति तनाव भएको पनि साँझ त एकदम मजा आउँथ्यो दाजु।
जस्तो कहिलेकाहीँ एकदम त्यो घाटा हुँदाखेरि भनौँ न रातो देखिँदाखेरि चाहिँ डर लाग्छ भनेर जुन भन्नुभयो, त्यसले त अब त्यो एसईको तयारी गरिरहेको एउटा 17 वर्षको केटोलाई अलिक बढी प्रेसर पर्दैन दिमागमा? कस्तो फिल गर्नुभयो तपाईँले चाहिँ?
जुन म बजारमा 2900 हुँदा प्रवेश गरेको थिएँ, त्यसपछि त लगातार घट्यो मार्केट। 1-2 महिना चाहिँ बानी पऱ्यो दाजु। सुरुमा चाहिँ डर लाग्यो, लगानी गरेको ल्वात्तै घट्यो, डर चाहिँ लाग्यो। अनि त्यसपछि पछि बानी लाग्यो दाजु।
त्यसमा चाहिँ त्यो घटेको बेलामा चाहिँ बाबाले के भन्नुहुन्थ्यो त?
ठिक छ घट्यो त के गर्ने, कित्ता छ, पैसा घट्यो भन्नुहुन्थ्यो एकदम।
7 लाखसम्मको पोर्टफोलियो आउँदाखेरि त मलाई जहाँसम्म लाग्छ यो भर्खर एसई सकेको मान्छेको आफ्नो पैसा 7 लाख रुपियाँ छ वा आफ्नो पोर्टफोलियो 7 लाख रुपियाँ छ भन्दा त्यो आजको दिनमा पनि भेरी बिग अमाउन्ट हो होइन?
एकदम
ओहो तँसँग 7 लाख छ भनेर भन्दैनन् साथीहरूले कहिलेकाहीँ?
त्यस्तो चाहिँ खासै भन्दैनन् दाजु।
भन्दैनन्। अझै यसलाई चाहिँ बढाउँछु भन्ने छ, 7 लाखलाई 70 लाख बनाउँछु भन्ने छ।
एकदम दाजु।
जस्तो अब तपाईँ काठमाडौँ आइपुग्नुभयो होइन, काठमाडौँ आइपुगिसकेपछि पनि दिमागमा त सेयर बजार अलिक बढी नै थियो। तपाईँ काठमाडौँ आउनुभन्दा अगाडि तपाईँसँग अनलाइनमा कुराकानी गर्दाखेरि पनि मेरो त दिमागमा सेयर बजार मात्रै छ भन्नुहुन्थ्यो तपाईँले। काठमाडौँ आइसकेपछि चाहिँ कहाँ कहाँ घुम्नुभयो? नेप्से पनि जानुभएको देखाएको थिएँ मैले एक दिन होइन?
नेप्से पनि गएको थिएँ।
अरू को कोसँग भेट्नुभयो, कहाँ कहाँ जानुभयो? ब्रोकर हाउसहरूमा जानुभयो होला?
क्यापिटल म्याक्समा चाहिँ गएको थिएँ म अस्ति, अनि स्वयम्भूतिर गयो दाजु, पशुपति गयो, अलिअलि घुमिँदैछ दाजु।
घुमिँदैछ। अब यतै बस्ने? यहाँ चाहिँ कोसँग बस्नुहुन्छ?
यतै बस, यहाँ चाहिँ होस्टेल बसिरहेको छु दाजु म।
होस्टेल बस्नुहुन्छ। जस्तो अब यहाँ तपाईँले पहिला पनि चाहिँ भनौँ न 9-10 क्लासमा पढ्दाखेरि चाहिँ स्कुलको फीसम्म त मजाले निकाल्नु भयो होइन, त्यो चाहिँ प्लान गर्नुभएको छ यहाँ काठमाडौँ बस्दाखेरि पनि अब सिए पढ्दाखेरि मलाई यति पैसा लाग्छ वा भनौँ न +2 पढ्दाखेरि यति पैसा लाग्न सक्छ भनेर, त्यो चाहिँ सेयर बजारबाट उठ्न सक्ने सम्भावना चाहिँ कतिको देख्नु भएको छ?
एकदम प्रबल देखाएको छु दाजु। जब +2 पढ्दाखेरि चाहिँ बिहान मर्निङ क्लास गएर लगभग 10-11 बजे आइसकेपछि दिउँसभरिको समय त खाली, त्यसपछि चाहिँ बजारमा विश्लेषण गर्ने, +2को फी चाहिँ म निकाल्छु भन्ने चाहिँ प्लान छ दाजु एकदमै।
त्यो त्यति गाह्रो चिज बिच पनि होइन।
होइन।
जस्तो तपाईँ हुन त छोटो समय भयो तपाईँ बजारमा लाग्नु भएको होइन, यो बिचमा पनि फेरि बुलमा पर्नुभयो, अहिलेसम्म आइपुग्दाखेरि चाहिँ अब लगानी थप्दै पनि हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो अघि नै पनि। भनौँ न यो बिचमा चाहिँ के के सिक्नुभयो तपाईँले सेयर बजारमा चाहिँ, के के गल्ती गर्दाखेरि चाहिँ फसिँदो रहेछ वा के चाहिँ गर्नु पर्दो रहेछ, के के सिक्नुभयो बजारमा?
म चाहिँ 2-2.5 वर्ष बजारको एक्सपिरियन्स लिँदाखेरि चाहिँ नयाँ जो लगानीकर्ता हुनुहुन्छ बजारमा प्रवेश गर्ने सोचिरहनु भएको छ, सपोज उहाँसँग 1 लाख रुपियाँ छ, 1 लाखै बजारमा चाहिँ नहाल्ने। हजुरसँग 1 लाख छ भने आज 10,000 राख्ने अथवा 20,000 राख्ने, 30,000को किन्ने, भोलि वेट गर्ने। अब आज 1 लाख राखियो भने भोलि घट्ला, त्यसपछि त किन्ने पैसा आफूसँग हुँदैन। एकुमुलेसन गर्दै किन्ने चाहिँ म सिकेछु दाजु, यो एक्सपिरियन्स आफू भन्दाखेरि
भनेको आजको दिनमा रोजलसँग 1 लाख रुपियाँ छ भने पनि उसले 1 लाखको सेयर किन्दैन, एकदम घटेको छ भन्ने भयो भने पनि।
किन्दैन।
जस्तो सेयर बजारमा त धेरैजना मान्छे फसेका पनि छन्, डुबेका पनि छन्। यो सेयर बजारमा मान्छेहरूले घरबारे पनि सिद्ध्याएका छन्, कतिले त यो बजारको घाटा सहन नसकेर सुसाइड नै समेत पनि गरेका छन् भन्ने खालको समाचार पनि सुन्नु भएको छ होला होइन। त्यो कलिलो दिमागमा कहिलेकाहीँ चाहिँ ओहो यो त गलत ठाउँमा पो लागिएछ भने चाहिँ लाग्दैन?
लाग्दैन दाजु। जुन आफूले विश्लेषण गरेर बजारलाई हेरेर टेक्निकल्ली हेरेर हावा हावामा लगानी नगर्ने कि आफूले आफूले विश्लेषण गर्ने चाहिँ बजारमा थोरै थोरै गर्दै लगानी गर्ने, त्यस्तो चाहिँ फिल आउँदैन दाजु।
तपाईँ अघिदेखि विश्लेषण विश्लेषण भन्नु भइरहेछ होइन, तपाईँले कस्तो विश्लेषण गर्नुहुन्छ सुनौ न।
म चाहिँ अलिअलि टेक्निकल पनि हेर्छु, सिक्दैछु, फन्डामेन्टल चाहिँ हेरिरहेको छु दाजु।
जस्तो त्यो फन्डामेन्टल हेर्ने वा ब्यालेन्स सिट हेर्ने वा चाहिँ भनौँ न विभिन्न रेसियोहरू हेर्ने, त्यो त अब तपाईँको एसईसम्म त कतै पढाइ हुँदैन होइन, तपाईँ त 11 क्लास जोइन पनि हुनुभएको छैन भनेपछि चाहिँ यो रेसियोहरू यो चिज हेर्नुपर्छ, यो यसरी आउँछ भन्ने चिज चाहिँ कसरी जान्नुभयो त अनि?
त्यो चाहिँ युट्युबतिर हेरियो, कोर्सहरू पनि लिएन म, पेड कोर्स त म लिएन, युट्युबहरू प्रिमियमहरू चाहिँ लिएन, अनि युट्युबबाट चाहिँ अलिअलि सिक्दैछु दाजु। जुन कम्पनीको हिस्ट्रीहरू, डिभिडेन्ड हिस्ट्रीहरू अनि टेक्निकली जुन इन्डिकेटरहरू लाएर त्यो चाहिँ हेर्दैछु दाजु।
त्यस्तो युट्युबमा चाहिँ को कसलाई फलो गर्नुहुन्छ तपाईँले?
म चाहिँ यो the trading channel भन्ने चाहिँ एउटा, अनि चाहिँ हाम्रो नेपाली यो सुभाष कार्की दाईको पनि हेर्छु, तिनीहरूको हेरिरहेको छु दाजु।
सुभाष कार्कीजीको पनि हेर्नुहुन्छ। त्यस्तो यो भनौँ न यो एउटा समय तपाईँको एसईको समय चाहिँ एउटा एकदम किशोर अवस्थाको समय, एकदम हाहु गर्ने समय वा चाहिँ पढाइको अलिक बढी प्रेसर हुने समय होइन, यस्तो बेलामा अनि चाहिँ त्यो युट्युब हेर्ने वा यस्तो पढ्ने यो फुर्सद चाहिँ पाइन्थ्यो वा पाइराखिया छ? अहिले त फुर्सदै छ होला, त्यो बेलामा चाहिँ पढ्दाखेरि चाहिँ
अहिले त फुर्सद छ दाजु। त्यो बेला चाहिँ 10-15 मिनट 10मा त मलाई सिचुएसनहरू भनौँ न, होमवर्कहरू टास्कहरू चाहिँ एकदमै टाइट हुन्थ्यो। 10-15 मिनटको समय चाहिँ म एकदमै दिन्थेँ दाजु, एनी how चाहिँ म दिन्थेँ बजारलाई चाहिँ 10-15 मिनटको समय जति टाइट भयो।
भनौँ न 10-15 मिनट 15-20 मिनट सिकेर पनि बजारमा अलिअलि सिकिन्छ।
10मा त म 9मा त फुल टाइम भनौँ न, अब आएपछि त्यस्तो टास्क चाहिँ हुँदैन, 10मा जस्तो 9मा त प्रेसर भएन, त्यतिखेर चाहिँ सिकियो। 10मा चाहिँ अलि टाइट नै थियो दाजु, अनि 10-15 मिनट चाहिँ हेरिन्थ्यो।
अहिले चाहिँ सेयर बजारको बारेमा कतिको हेरिन्छ युट्युबतिर वा फेसबुकतिर भनौँ सोसियल मिडियातिर कतिको हेरिन्छ?
एकदम अहिले त एकदमै खाली छु दाजु, अहिले चाहिँ एकदम फुल टाइम नै भनौँ न, पढाइ छैन केही छैन, अहिले चाहिँ बजारतिर नै प्रेरित छु दाजु।
बजारतिर के इन्टरभ्यूहरू पनि हेर्नुहुन्छ?
पोडकास्टहरू पनि हेरिरहेको छु, हजुरलाई पनि फलो गर्छु अर्थ सरकारलाई।
को को सेयर लगानीकर्ताहरू चाहिँ एकदम ओहो यो मान्छे चाहिँ भेट्न पाएँ, यो मान्छेले त कस्तो राम्रो गर्दो रहेछ है भन्ने चाहिँ को देख्नु भएको छ?
मलाई चाहिँ एकदम निर्मल प्रधान सरसँग भेट्नु छ, मन छ एकदम दाजु।
भेट्न मन छ भनेको मतलब निर्मल प्रधान सर को बारेमा चाहिँ पहिला कसरी थाहा भयो त? यही युट्युबहरू हेरेर थाहा भयो कि कसरी थाहा भयो?
युट्युबहरू हेर्दै गर्दा चाहिँ निर्मल प्रधान सरको इन्टरभ्यूहरू पनि देखेँ, अर्थ सरकारमा पनि हेरिरहेको थिएँ, त्यहाँदेखि चाहिँ उहाँलाई चाहिँ अलिअलि फलो गर्दैछु।
त्यस्तो अहिलेको पुस्ताको चाहिँ सबैभन्दा मनपर्ने रोजललाई को हो अहिले सेयर मार्केटमा?
मलाई चाहिँ दिपेन्द्र अग्रवाल सर पनि अलिअलि मनपर्छ, उहाँको जुन फेसबुकमा पोस्ट हाल्ने जुन इन्फ्लुएन्स गर्ने चाहिँ मन पर्दैन, तर उहाँ चाहिँ एकदम मनपर्छ मलाई।
के चाहिँ मनपर्छ त तपाईँलाई?
उहाँको लगानी गर्ने शैली, उहाँले बजारलाई हेर्ने प्रति दृष्टिकोण हो, त्यो चाहिँ मनपर्छ दाजु मलाई।
जस्तो रोजलले स्कुल पढ्दै गर्दाखेरि वा भनौँ न एसईको तयारी गर्दै गर्दाखेरि चाहिँ थुप्रै पटक काठमाडौँमा त सेयर बजारका लगानीकर्ताहरू एकदम आन्दोलन गरिरहेछन् भन्ने पनि सुन्यो होला होइन?
एकदम दाजु।
अनि एकदम धेरैको पोर्टफोलियो घटेको छ भन्ने पनि सुन्यो होला। त्यो बेलामा चाहिँ दिमागले के भन्थ्यो, के सोच्थ्यो?
बजार घट्दै गर्दाखेरि जुन आन्दोलन पनि भयो, आन्दोलनमा मिट गर्न त पाएन, ट्राई चाहिँ गरेँ अब मैले। जुन बजार घट्दाखेरि चाहिँ सम्पूर्ण लगानीकर्ताले आन्दोलन गर्दाखेरि चाहिँ म पनि जाउँ कि जस्तो लागेको थियो, तर चाहिँ आउनु पाएन, त्यसमा चाहिँ दुःखी छु दाजु।
भनेको एसईको तयारी छोडेर पनि त्यो लगानीकर्ताको आन्दोलनमा आउँ जस्तो चाहिँ लागेको थियो?
आउँ जस्तो चाहिँ लागेको थियो दाजु।
किन लाग्यो त? त्यहाँ आएर के हुन्छ भन्ने सोच्यो रोजलको दिमागले त्यो बेला?
जुन सरकारले नीति पनि सेयर बजारलाई लगानी गर्न इन्भाइरोमेन्ट दिने लचिलो नीति पनि बनाइदिएन, जुन त्यही नारा लिएर हिँड्नु भएको थियो साथीहरू, लगानीकर्ता आदरणीयहरू। म चाहिँ जाउँ कि बजार घट्या छ, सरकारले केही बोल्दै पनि बजार राम्रो नीति ल्याइदिए पनि बजार त बढ्छ, बजार बढ्नु भनेको लगानीकर्ता सँगसँगै देशलाई पनि फाइदा हो, जाउँ जाउँ कि जस्तो लागिरहेको थियो दाजु।
तर यो त आन्दोलन गर्ने बेला होइन, मैले त पढ्ने बेला हो, पहिला एसई चाहिँ राम्रोसँग दिनु पर्यो भने जस्तो लाग्दैन थियो?
त्यो पनि लाग्थ्यो, तर जाउँ कि जाउँ कि जस्तो लाग्थ्यो दाजु।
दिमाग चाहिँ त्यतै जान्थ्यो है
इन्ट्रेस्ट चाहिँ एकदमै लाग्थ्यो दाजु।
भनेको। अनि त्यसपछि आजलाई भनौँ न गुल्मीको कहाँ हो रोजलको?
मेरो गुल्मी सिरिङ्गा दाजु।
भनेको त्यहाँ एकदम त्यो सुगम नै ठाउँ हो त्यो। त्यहाँ चाहिँ भनौँ न रोजलले घर आइसकेपछि जसरी पोर्टफोलियो हेर्थ्यो, त्यस्तै गरी चाहिँ अरू दिमागले के के सोच्थ्यो भनौँ, मतलब चाहिँ स्कुलमा हुँदाखेरि पनि सेयर बजारै सोध्छु म भन्दै हुनुहुन्थ्यो तपाईँले होइन? दिमागमा चाहिँ सेयर बजार सम्बन्धी चाहिँ के के कुराहरू चाहिँ आइरहन्थ्यो भनौँ न त्यो बेलामा पढ्दाखेरि?
स्कुलमा त मोबाइल लैजान पाइन्थेन। आज बजार के भइरहेको होला, जुन हिजो विश्लेषण गरेको कम्पनी आज त्यो प्राइसमा आएको होला कि नहोला, बाबाले किन्नु भएको होला कि नहोला भन्ने चाहिँ हाफ टाइममा चाहिँ मन चाहिँ डुल्थ्यो दाजु।
भनेको त्यसले पढाइमा डिस्टर्ब गरेन?
पढाइ सँगसँगै सेयर बजारलाई चाहिँ निरन्तरता दियो दाजु, तर त्यस्तो इफेक्ट चाहिँ गरेन।
पढाइमा चाहिँ रोजल कतिको एभरेज स्टुडेन्ट हो कि राम्रो स्टुडेन्ट हो कि के हो?
एभरेज नै हो दाजु, पास चाहिँ हुन्छु म, फर्स्ट सेकेन्ड थर्ड चाहिँ आउँदैन, टप 10 भित्रमा चाहिँ आउँछु दाजु।
त्यो आजकल एसईमा सेन्टअप एक्जामहरू हुन्छ कि हुँदैन?
प्री बोर्ड चाहिँ हुन्छ दाजु।
प्री बोर्ड हुन्छ, हाम्रो पालामा सेन्टअप भन्थ्यो त्यसलाई, एसएलसी हुनुभन्दा अगाडिको एक्जाम।
हो।
त्यो प्री बोर्डमा कति पर्सेन्ट, मतलब अहिले त ग्रेड हुन्छ क्यारे होइन, कुन राम्रो ग्रेड आएछ?
मेरो B+ आएको थियो दाजु प्री बोर्डमा चाहिँ।
एसईमा B+ ल्याएको मान्छे चाहिँ सिए पढ्छु भनेर सोचिरहेको रहेछ, सिए त गाह्रो हुन्छ भन्ने सुनेको छ कि छैन?
एकदम प्री बोर्ड चाहिँ टफ नै हुन्छ, जुन बोर्डिङ स्कुललाई टार्गेट गरेर प्याप्सनले काट्छ। B+ आएको थियो, अब चाहिँ एसई दियो, एसईको रिजल्टलाई चाहिँ पर्खेर बसेको छु, तर ठिक छ,
यसमा चाहिँ के अपेक्षा छ, कुन ग्रेड आउँछ भन्ने छ?
ए प्लस चाहिँ आउँछ भन्ने चाहिँ
आउँछ भन्ने छ भनेको चाहिँ मेहनत गर्दाखेरि म एकदम आरामले सक्छु नै भन्ने छ।
एकदम दाजु।
यो सेयर बजारको टेक्निकल एनालाइसिस गाह्रो लाग्थ्यो कि रोजललाई आफ्नो स्कुलको म्याथमेटिक्स साइन्स गाह्रो लाग्थ्यो? गाह्रो लाग्छ?
मलाई चाहिँ टेक्निकल एनालाइसिस पनि हल्का गाह्रो लाग्थ्यो, अनि बजारलाई प्रिडिक्ट गर्ने हो नि त चार्ट हेरेर, बजारले अर्कै मोड लिन्छ, टेक्निकलमा अर्कै देखाउँछ नेपालको सन्दर्भमा, त्यो चाहिँ ठिकै लाग्थ्यो दाजु। कोर्सहरू पनि लिन्थेँ।
बजारमा यो अलिकति अगाडि हुन त अहिले पनि छन् मान्छेहरू क्लब हाउसमा होइन, अलि अगाडि त एकदमै धेरै क्लब हाउसको चर्चा पनि हुन्थ्यो। रोजलले क्लब हाउस चाहिँ सुन्यो कि सुनेन राति राति?
सुन्यो दाजु, अहिले चाहिँ सुन्दैन।
जस्तो यो नेप्से घुम्न आइयो होइन, गुल्मीबाट काठमाडौँ आइपुगिसकेपछि म नेप्से जान्छु भन्ने पनि थियो होला। नेप्से गएपछि चाहिँ के लाग्यो वा काठमाडौँ आइसकेपछि चाहिँ, राजधानी आइसकेपछि चाहिँ भनौँ न सेयर बजारमा चाहिँ लागेका मान्छेहरू अझै बढी चिनियो, देखियो होइन, भविष्य छ सेयर बजारमा?
म चाहिँ भविष्य देख्छु दाजु, जस्तो कमाउने सम्भावना भएको क्षेत्र पनि हो, यहाँ गुमाइन्छ पनि, त्यो हजुरलाई पनि थाहा छ। गुमाइन्छ कमाइन्छ, तर आफूले विश्लेषण गरेर बजारलाई हेरेर जुनहरू बाहिरी न्युजहरू र्युमर्सहरू नहेरिकन आफ्नो विश्लेषणले चाहिँ बजारमा लगानी गर्ने हो भने चाहिँ एकदम कमाइन्छ दाजु।
र्युमर्सहरू त नसुन्ने भनौँ न, सुन्ने तर त्यही अनुसार बिहेभ चाहिँ नगर्ने। क्लब हाउसमा पनि जाने, नजाने होइन जाने, त्यहाँको कुराहरू सुन्ने, अनि पछि आएर कम्पनीलाई विश्लेषण गर्ने, के देखाइरहेछ, पुरानो हिस्ट्रीहरू के छ, अब बजारले के बिहेभ गर्दैछ, त्यो स्टकमा डिमान्ड आएको छ कि सप्लाई आएको छ कि हेरेर चाहिँ लगानी गर्दा चाहिँ एकदमै बेटर हुन्छ दाजु।
भनेको अरूको कुरा चाहिँ नसुन्ने।
सुन्ने तर त्यही अनुसार आफूले पनि विश्लेषण गर्ने।
त्यसो यो सेयर बजारमा त भाइले भनौँ न शब्द सुनेको पनि छ होला, इन्साइडर ट्रेडिङ हुन्छ, भित्री कारोबार हुन्छ, एकदम सूचनाको बिजनेस हुन्छ, ठुलाहरूले सानाहरूलाई फसाइदिन्छन्। अब रोजल त झन् धेरै सानो भयो होइन, उमेरले पनि धेरै सानो भयो, एकदम फसिन्छ यो त, ओहो यो त समुद्र हो जस्तो चाहिँ लाग्दैन कहिलेकाहीँ?
एकदम दाजु। हो, गुमाइन्छ पनि जस्तो चाहिँ लाग्छ दाजु। जुन 2900मा छिरेर बजार लस्करै घट्दाखेरि चाहिँ त्यो फिल चाहिँ गरियो, बियरिस चाहिँ मजाले फिल गरियो। अब चाहिँ बुलको वेटिङमा चाहिँ हो दाजु, आउँछ जस्तो त लाग्छ, एकदमै लाग्छ दाजु।
बुल आउँछ जस्तो लाग्छ? के आधारमा आउँछ जस्तो लाग्छ बुल? के सोध्छ एउटा 17 वर्ष केटोको दिमागले?
अब हामीले लगानी गर्दाखेरि चाहिँ सर्ट टर्म ट्रेड भन्दा पनि लङ टर्म, म चाहिँ लङ टर्म गर्छु, केही हदसम्म सर्ट टर्म गर्छु। लङ टर्म लगानी गर्दाखेरि चाहिँ एक दिन न एक दिन त बजार बढ्छ। जुन हाम्रो रचना म्याडमले भन्दै हुनुहुन्थ्यो, जुन इन्डियाको एउटा लगानीकर्ता हुनुहुन्छ, मान्छे होस् या स्टक मार्केट जान त एक दिन माथि नै छ भन्नुभएको थियो उहाँले, बजार माथि नै जान्छ दाजु।
भनेको इन्डियाको सेयर मार्केटका कुरा पनि सुनिन्छ,
अलिअलि पोडकास्ट चाहिँ हेरिन्छ दाजु।
पोडकास्टहरू हेरिन्छ। नेपालको सेयर मार्केट त फेरि इन्डियाको जस्तो छैन नि भन्ने थाहा छ कि छैन?
एकदम थाहा छ नि दाजु।
थाहा छ। अनि नेपालमा लगानी गर्ने, नेपालमा राम्रो गर्ने गर्दै गर्दाखेरि चाहिँ अब इन्डियाको चिजबिजहरू धेरै पढेर सुनेर हुन्छ र नेपालकै हेर्नु पढ्नु पऱ्यो नि त होइन र के हो?
हो, ज्ञान चाहिँ इन्डियाबाट पनि लिनु पऱ्यो। ज्ञान चाहिँ उहाँले भनेको उहाँलाई पनि फलो गर्छु म, रचना रानाडे भन्ने हुनुहुन्छ, उहाँलाई पनि फलो गर्छु। उहाँको धारणाहरू के छ, बजारलाई कसरी हेर्नुहुन्छ उहाँले, त्यही अनुसार नेपाललाई पनि भनौँ न त्यो उहाँले सिकाएको कुरा नेपालमा पनि इम्प्लिमेन्ट हुन्छ है भन्ने टाइपको चाहिँ हुन्छ दाजु।
यो रोजलको उमेर हेर्दाखेरि वा रोजलको समय हेर्दाखेरि त यो बेलामा चाहिँ अब पढाइको टेन्सन त हुने भइहाल्यो, सँगसँगै चाहिँ अलिअलि रमाइलो गर्ने, अलिअलि भनौँ न अब एसई सक्यो भनेपछि त संसारै जिते जस्तो फिल हुन्थ्यो हामीलाई कुनै बेला होइन। यस्तो बेलामा सेयर बजार जस्तो टेक्निकल विषय, सेयर बजार जस्तो जोखिमपूर्ण ठाउँ, सेयर बजार जस्तो एकदम यो बिसौँ वर्ष लागेका मान्छे त फेल खाने ठाउँमा होइन, रोजलको यो खालको इन्ट्रेस्ट कहिलेकाहीँ यो पार लाग्दैन कि जस्तो लाग्दैन?
त्यस्तो चाहिँ लाग्दैन दाजु। बजारमा सिक्दै त छु, अलिअलि कमाउँदै पनि छु, अलिअलि गुमाइ पनि रहेको छु। गुमाइ गर्दाखेरि चाहिँ गुमाउँदाखेरि चाहिँ केही कुरा सिकी पनि रहेको छु। 20,000को गुमाइरहेको छु भने 50,000को सिकिरहेको छु मैले, त्यो चाहिँ गरिरहेको छु दाजु। गुमाउने अवसरलाई पनि म कमाउने अवसर चाहिँ देखिरहेको छु।
भनेको गुमाएको चिजलाई पनि पोजिटिभली लिइरहेछ।
गुमाए पनि के कुराले गुमाएँ त म, के कुरामा चाहिँ मिस्टेक गरेँ त भन्नेबाट चाहिँ सिकिरहेको छु दाजु।
अब बाबा त सेयर बजारमै हुनुहुँदो रहेछ होइन, अब उहाँले त अलिअलि बुझ्नु पनि हुन्छ, यो चाहिँ ठिकै छ, सानैमा सिक्दाखेरि राम्रो कुरा पनि हो पनि भन्ठान्नुहुन्छ होला। अब जेनरली घरमा मम्मीले त होइन यो के हो के हो यस्तोमा नलाग भन्ने हुन्छ नि धेरैको घरमा, तपाईँलाई चाहिँ कस्तो भयो?
हाम्रो घरमा चाहिँ सेयर बजारलाई हेर्ने दृष्टिकोण चाहिँ राम्रो नै थियो, अहिले पनि छ र लगानी गर्न प्रोत्साहन पनि गर्नुहुन्छ। पढाइ चाहिँ छोड्नु हुँदैन, पढाइ सँगसँगै सेयर बजारलाई पनि साइडमा गर्नु चाहिँ एकदमै ठिक हो भन्ने चाहिँ भन्नुहुन्छ दाजु।
घरको मम्मीले पनि गाली गर्नुहुन्न?
गर्नु।
रोजल कति भाइ हो, कति दिदी भाइ कति हो?
म र दिदी दुईजना।
जस्तो अलिकति प्रसङ्ग बदलाउँ, केही समय अगाडि चाहिँ हामीले रोजलको न्युज बनाएको थियौँ होइन, गुल्मीका रोजल कँडेल चाहिँ यसरी सेयर बजारमा लागिरहेछन् एकदम सानै उमेरमा भनेर। मलाई चाहिँ धेरै खालको क्वेरी आएको थियो, यस्तो बच्चाहरूले पनि गर्छन् र यो भन्ने खालको होइन। रोजललाई चाहिँ त्यो न्युज हेरिसकेपछि चाहिँ आफन्तहरूले घरमा परिवारमा कसले के भन्नुभयो?
जब त्यो न्युज आउट भयो, हजुरले बनाउनु भयो, त्यसपछि चाहिँ अर्थ सरकारमा आएको तिमी हो भाइ भन्ने चाहिँ बजारतिर पनि एकदमै खुसी लाग्थ्यो दाजु।
घरमा चाहिँ के भन्नुभयो?
ठिक छ, न्युज आएछ, यस्तै गर्नु, प्रगति चाहिँ गर्दै जानु भन्ने हुन्छ,
घरमा खुसी नै हुनुभयो सबैजना।
खुसी नै हुनुहुन्छ।
यो छरछिमेकमा साथीभाइमा यो के हो के हो जस्तो हुन्छ नि त कहिलेकाहीँ होइन, के भन्नुभयो उहाँले चाहिँ, कस्तो रेस्पोन्स दिनुभयो त्यो औ रोजलले त यस्तो भनौँ न सेयर बजारमा लगानी गरिरहेको छ अरे भनेर न्युज आइसकेपछि चाहिँ?
जब न्युज आउट भयो त्यतिखेरबाट चाहिँ भाइरल भयो त्यो न्युज, लगभग 3-4 लाख जति चाहिँ फेसबुकमै भ्युज गएको थियो। त्यसपछि चाहिँ मलाई हेर्ने दृष्टिकोण पनि एकदमै बदलियो दाजु, अनि बजारलाई हेर्ने दृष्टिकोण पनि साँच्चै रहेछ है, कमाउने क्षेत्र चाहिँ रहेछ भन्ने चाहिँ फैलियो दाजु।
अब यो बजारमा चाहिँ भनौँ न कुन कुन सेक्टरमा चाहिँ अलिक बढी लगानी गरियो यो सिक्दाका क्रममा पनि कहाँ बढी कमाइयो, कहाँ बढी गुमाइयो?
सुरुमा चाहिँ ब्याङ्कदेखि स्टार्ट गरियो। ब्याङ्कमा लगानी गर्दा चाहिँ थोरै घट्छ, थोरै बढ्छ, थोरै घट्छ, घाटा पनि थोरै हुने र नाफा पनि थोरै थोरै हुँदै जाने सुनियो। अनि पछि ब्याङ्कमा केही समय ब्याङ्कमा लगानी गरियो, त्यसपछि चाहिँ हाइड्रोतिर अनि फाइनेन्सतिर चाहिँ छ दाजु।
हाइड्रोमा पनि गइयो, हाइड्रो फाइनेन्समा पनि गइयो,
हाइड्रोमा केही समयपछि गइयो जब ब्याङ्कदेखि आउट भयो।
कमाइयो कि गुमाइयो हाइड्रोतिर?
हाइड्रोतिर सुरुको 1.5 महिना चाहिँ एकदमै गुमायो दाजु, जुन एकदमै घट्यो, जुन 2900मा छिर्दाखेरि लगातार घट्दाखेरि घट्यो, गुमाइयो। त्यसपछि चाहिँ अलिअलि अलि कमाइदिँदैछ दाजु, म सेटिस्फाइड चाहिँ छु।
भनेको घटेको बेलामा किन्दै पनि छ रोजलले, पैसा थप्दै पनि छ, एकुमुलेसन भइरहेछ।
एकुमुलेसन चाहिँ भइरहेछ।
बाबाले सपोर्टै गरिरहनु भएको छ। बाबाको पोर्टफोलियो चाहिँ कस्तो छ हेर्छ होला नि त रोजलले त, उस्तै उस्तै छ कि रोजलको जस्तै जस्तै स्टकहरू छ कि होइन, छोरालाई त भर्खर भर्खर छ, अलि रिस्की धेरै नगरौँ भन्ने हिसाबले बाबा चाहिँ अलि रिस्की ट्रेड गर्नुहुन्छ कि के छ माहौल?
मभन्दा बाबा चाहिँ अगाडि हुनुहुन्छ, हुनै पऱ्यो।
हुनै पऱ्यो त्यो त,
मेरोभन्दा चाहिँ बाबाको धेरै छ, बाबाले रिस्क एपेटाइट क्यापेसिटी पनि बाबासँग धेरै छ, हुने नै भयो।
त्यो पनि हुने नै भयो।
म चाहिँ आम्दानीको स्रोत त छैन, यो बजार नै हो। बाबाले पनि दिनुहुन्छ, घरबाट पनि दिनुहुन्छ, त्यही घरबाट दिएको पैसा चाहिँ बजारमा लगानी गरिरहेको छु दाजु।
यो कहिलेकाहीँ रोजललाई डर लाग्दैन? मतलब अब कमाइको स्रोत त छैन, कमाइ त छैन भनेपछि चाहिँ अब घरबाट दिएको पैसा चाहिँ अनि स्टप लस गर्दा गर्दा सकियो भने चाहिँ लास्टमा त म जिरै हुन्छु, अब यो फेरि चाहिँ घरमा नि गाली गर्नुहुन्छ होला जस्तो चाहिँ लाग्छ लाग्दैन?
लाग्दैन दाजु, थोरै थोरै पैसा एकुमुलेसन गरिरहेको छु, एकैचोटि लगानी चाहिँ म गर्दैन, थोरै थोरै एकुमुलेसन गर्दै चाहिँ म बजारमा इन्ट्री गरिरहेको छु।
भनेको घरमा पनि कन्फिडेन्स चाहिँ छ रोजलले चाहिँ सेयर बजारबाट पैसा बनाउँछ, आफ्नो लागि चाहिँ खर्च चर्च जुटाउँछ भन्ने चाहिँ छ,
छ र हुँदै पनि भइरहेछ दाजु, भइ पनि रहेछ।
भइ पनि रहेछ। जस्तो अब काठमाडौँ आइसकेपछि चाहिँ आउँदै गर्दाखेरि दिमागमा बाटोमा भनौँ न सोच्दै आइयो होला होइन, नेप्से जान्छु, सेवन जान्छु, वा फलानु मान्छेलाई भेट्छु भन्दै गर्दाखेरि तपाईँले अघि जुन निर्मल प्रधानको कुरा गर्नुभयो, वा चाहिँ अजय सिंह थापालाई त बाटोमै भेट्नुभयो तपाईँले होइन, अरू को कोलाई भेट्न मन छ? एउटा हामीले गरेको कुनै एउटा कार्यक्रममा तिनलाई अतिथि, उहाँहरूलाई अतिथि बोलाएर रोजललाई त्यो भेटाउने एउटा कार्यक्रम राख्न पनि सकिन्छ। को कसलाई भेट्न मन छ रोजललाई?
निर्मल प्रधान सर त भइहाल्नुभयो, अनि पछि सुभाष कार्कीसँग पनि भेट्नु मन छ मलाई, अनि सुभाष चन्द्र ढुङ्गाना सर हिजो आउनुभएको थियो, उहाँसँग पनि भेट्नु मन छ दाजु।
के कुरा मनपर्छ सुभाष चन्द्र ढुङ्गानाको?
उहाँको चाहिँ लगानी म सबैको लगानी गर्ने शैली, बजारलाई हेर्ने दृष्टिकोण, नयाँ लगानीकर्ताले गर्ने प्रोत्साहन चाहिँ एकदमै मनपर्छ।
यो बजारमा रोजललाई के गरेको चाहिँ मन पर्दैन मान्छेहरूले?
बजारमा चाहिँ ओपनली जुन फेसबुक ग्रुपतर्फ लागेर ओपनली स्टकहरूलाई म यसमा छिर्दैछु, जुन लगानीकर्ता, जुन साना लगानीकर्ता हुनुहुन्छ उहाँलाई त इम्प्याक्ट परिहाल्छ नि। ओपनली चाहिँ स्टकहरू चाहिँ यो यसमा छिर्दैछु, यसबाट एक्जिट हुँदैछु भन्ने चाहिँ गर्नु हुँदैन जस्तो मलाई लाग्छ।
क्लब हाउसमा बहस गर्नु चाहिँ कतिको ठिक लाग्छ रोजललाई?
म चाहिँ एकदमै पहिला सुन्थेँ, ज्ञानहरू पनि लिन्थेँ, तर अहिले चाहिँ खासै क्लब हाउसमा एक्टिभ चाहिँ छैन दाजु,
त्यतातिर ध्यान छैन।
छैन।
यो लगानीकर्ताहरूको आन्दोलनलाई चाहिँ एउटा 17 वर्षको मस्तिष्कले कसरी लिँदो रहेछ होइन, ठिक छ आन्दोलन भइरहेछ भन्ने जस्तो लाग्छ कि होइन, यो आन्दोलन सफल भयो भने मेरो सेयरको भाउ बढ्छ भन्ने जस्तो लाग्छ कि के लाग्छ रोजललाई?
जब आन्दोलन भयो हिजो अस्ति जुन एक हप्ता पहिला भयो, त्यसमा चाहिँ जानु मन थियो। त्यहाँ गएर हुनुहुन्छ नि सबै लगानीकर्ताहरू भेला हुनुभएको थियो, उहाँसँगहरू भेट्नु पनि मन थियो, तर आन्दोलनमा उपस्थित चाहिँ हुनु भए सकेन। त्यही हो दाजु।
गर्न चाहिँ मन थियो। अब आन्दोलन भयो भने रोजल जान्छ?
जान्छ, भेट्छ, लगानीकर्ता हुनुहुन्छ त्यहाँ, भेट्छ दाजु।
यो आन्दोलनका बारेमा सिक्दै सुन्दै गर्दा बुझ्दै गर्दाखेरि चाहिँ सरकारले चाहिँ अलिकति गर्नुपर्ने जति नगरेको जस्तो लाग्छ, के लाग्छ?
लचिलो नीति चाहिँ लगानीकर्तालाई लगानी गर्ने वातावरणको सिर्जना लचिलो नीति चाहिँ नबनाइदिएको जस्तो मलाई लाग्छ दाजु।
हामी फाइनलतिर पनि छौँ होइन। अब रोजललाई आफू जस्तै भनौँ न भर्खर भर्खर एसईई सकेका मान्छेहरू, साथीभाइहरू जो चाहिँ सेयर बजारमा प्रवेश गर्न चाहनुहुन्छ, उहाँहरूका लागि चाहिँ के भन्न चाहनुहुन्छ?
सेयर बजार भन्ने चिज चाहिँ साँच्चै नै कमाउने सम्भावना भएको क्षेत्र चाहिँ हो। यसमा लगानी गर्दाखेरि चाहिँ आफ्नै विश्लेषणले आफ्नै बजारमा अध्ययन गरेर चाहिँ लगानी गर्ने हो भने कमाउने एकदमै प्रबल सम्भावना भएको क्षेत्र हो। मैले भन्दाखेरि चाहिँ एकाडेमिक एजुकेसन सँगसँगै वित्तीय जुन फाइनेन्सियल लिट्रेसीलाई पनि अँगाल्नुपर्छ जस्तो मलाई लाग्छ दाजु।
अहिले त धेरै मान्छेले आइपिओ पर्दैन पर्दैन भनेर भर्नै छोडिदिनु भएको छ नि, रोजलले चाहिँ भरिरहेछ।
मैले भर्न चाहिँ छोडेको छैन दाजु, भरि चाहिँ रहेको छु,
अहिले कुन कुनको आइपिओ आइरहेछ, के भइरहेछ, सबै कुरो थाहा छ।
पेन्डिङमा रहेका छन्।
एसआइपीको बारेमा चाहिँ जानकारी छ कि छैन रोजललाई?
एकदम छ, एकदम छ दाजु,
एसआइपी गरेको छ कि छैन?
छ गरेको छ।
एसआइपी पनि गर्नुभएको छ। अहिले त धेरैजनालाई भनौँ न, अब +2 सकेपछि विदेश जाने हो, अस्ट्रेलिया जाने हो, क्यानाडा जाने हो, होइन, अलि राम्रो देश जाने हो, राम्रो देशमा भिजा लागेन भने ठिक ठिकै देश जाने हो, होइन, ठिक ठिकै देश पनि भिजा लागेन भने बरु खाडी जाने हो, देशमा चाहिँ नबस्ने हो भन्ने जस्तो लाग्छ नि धेरै अहिलेका रोजल जस्ता भाइहरूलाई, रोजल जस्ता किशोरहरूलाई। रोजललाई चाहिँ कहिले दिमागमा आएन म कहाँ यो नेप्से सेप्से लाएर बस्नु, म त विदेश जानुपर्छ भने जस्तो लागेन?
नेप्से चाहिँ स्टक मार्केट चाहिँ नेपालको स्टक मार्केट अथवा अरूको स्टक मार्केट नेपालमै नबसे पनि अरू देशबाट गर्न त मिल्छ। म चाहिँ सिए पढ्छु, सिए पढ्दा पनि केही हुँदै लागेन भने बाहिर जाने प्लान चाहिँ छ दाजु। पहिला चाहिँ नेपालमै ट्राई गर्छु केही।
भनेको बाहिर जाँदाखेरि पनि नेपालमा सेयर मार्केटमा चाहिँ लगानी गर्छु भन्ने छ।
एकदमै दाजु, छोड्दैन।
ल, हाम्रो पोडकास्टमा आइदिनु भयो, भर्खर हुनुहुन्छ, एकदम बुझेर लगानी गर्नुहोला। धेरैजना फँसेका पनि छन्, एकदम ख्याल गर्नुहोला। तपाईँले भने जस्तै पक्कै पनि यो सम्भावनाको क्षेत्र जरुर हो। तपाईँलाई भाग्यले पनि साथ दियोस्, पढाइले पनि साथ दियोस्, तपाईँको अध्ययनले पनि साथ दियोस्, एसएलसीको एसईको भनौँ न, एसईको नतिजा पनि राम्रो आओस्। रोजललाई अबको 8-10 वर्षपछि चाहिँ सिए भएको पनि देख्न पाइयोस् र चाहिँ सफल लगानीकर्ता भएको पनि देख्न पाइयोस्।
एकदम हस्, हजुरले चाहिँ यहाँ बोलाएर यहाँ आएर केही शब्दहरू राख्ने अपर्च्युनिटी चाहिँ दिनुभयो।
शुभकामना छ।
हजुर लगायत सम्पूर्ण अर्थ सरोकार टिमलाई चाहिँ म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हस्, thank you so much.